दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो, चिन्तन र सरकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी नेपाली कांग्रेसको विशेष महाधिवेशन, यसले उत्पन्न गरेका राजनैतिक तरङ्ग र कांग्रेसको अबको बाटो, यसै सेरोफेरोमा केन्द्रित रहेर हामी संवाद गर्दैछौँ। नेपाली कांग्रेसको विशेष महाधिवेशन, जारी विशेष महाधिवेशनले नेपाली राजनीति तरङ्गित बनेको छ। यसबीचमा सबैभन्दा गहन प्रश्नको रूपमा यो एउटा 80 वर्ष नेपालको राजनीतिक इतिहासमा सबैभन्दा ठुलो र लामो इतिहास बोकेको यो पार्टी के विभाजनकै अवस्थामा पुगेको हो? यो पार्टी विभाजन भयो भने आउँदो निर्वाचन अथवा यसले पार्ने प्रभाव के हुन सक्छ, अथवा यसलाई यो गठजोड अथवा यसलाई एक बनाएर लैजानको लागि अरू कुनै विकल्प बाँकी छन् कि छैनन्, यी लगायतका विषय अहिले चर्चा र चासोका विषय बनेका छन्। पछिल्लो अपडेटमा जुन विशेष महाधिवेशन पक्षधरले हिजो जति पनि नीतिहरू उनीहरूले चाहिँ पारित गरेका छन्, त्यस पछाडि संस्थापन पक्षहरूको सक्रियता बढ्दो देखिन्छ र पछिल्लो अपडेटमा दुई पक्ष चाहिँ वार्तामा बस्ने र यसलाई पार्टीलाई कुनै हालतमा चाहिँ विभाजन हुन नदिने भन्ने विषयमा चाहिँ दुवै पक्षका नेताहरू सक्रिय छन्। तर त्यसलाई कसरी संयोजन गर्ने भन्ने कुरा चाहिँ प्रश्न छ। विशेष महाधिवेशन पक्षधरका खास अडान भनेको चाहिँ के छ भने जुन विधान यो विशेष महाधिवेशनमा जुन जति पनि पारित भएका छन् नीति कार्यक्रमहरू, त्यसलाई कांग्रेसले संस्थापन पक्षले ओनरसिप लिने अथवा त्यसले भनौँ न स्वामित्व लिने, पार्टीले स्वामित्व लिनुपर्ने। त्यसै गरी सभापतिले जुन असोज 28मा उहाँले सम्पूर्ण जिम्मेवारीबाट आफू बाहिरिएको अथवा कार्यभाग दिएको भनेर घोषणा गर्नुभएको थियो, तर त्यो घोषणा भए पनि त्यो कार्यान्वयन भएको थिएन। उहाँले पार्टीको ती सबै जसरी उहाँले चाहिँ घोषणा गर्नुभएको थियो ती सबै जिम्मेवारीबाट बाहिरिनुपर्ने, आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगर्ने भन्ने कुरा चाहिँ यकिन गर्नुपर्ने लगायतका अडानहरू संस्थापन यो विशेष महाधिवेशन पक्षधरका छन् भने संस्थापन पक्षका पनि आफ्ना आफ्ना अडान छन्। वार्ता टोली गठन भएको छ र त्यो संवाद भइसकेर कुनै यकिन निर्णय आइसकेको अवस्था छैन। यसबीचमा हामीले अब यो माहौलले राजनीति शुद्धिकरण र सङ्लिनको लागि यो कांग्रेसको विशेष महाधिवेशनले दिने सङ्केत अनि कांग्रेसमा पार्ने प्रभाव, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ पत्रकार तथा विश्लेषक राजाराम गौतम सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब ठ्याक्कै मैले संक्षेपमा हाम्रो कार्यक्रमको सन्दर्भमा मैले कोठाएँ। यसले चाहिँ कांग्रेसको यो विशेष महाधिवेशन जुन चाहिँ संस्थापनले पनि यति भनौँ न उनीहरूकै भाषामा भन्ने हो भने अभूतपूर्व सहभागिता होला भन्ने न संस्थापनले आकलन गरेको थियो, न यो पक्षधरले जसले आयोजना गरे उनीहरूले नै अपेक्षा यति धेरै गरेका थिएनन् होला, तर भयो त्यस्तो। त्यस पछाडिको परिदृश्य तपाईँ हामीले नजिकबाट हेरिरहेछौँ। यसले कांग्रेसको शुद्धिकरणको लागि यसले कसरी काम गर्ला, तपाईँले कसरी हेर्नु भएको छ यो महाधिवेशन, यसपछिका राजनीतिक घटनाक्रम, पार्टीभित्रका ती सक्रियताहरूलाई कसरी हेर्नु भएको छ?
मेरो विचारमा तपाईँले भूमिकामा धेरै कुरा भनिसक्नुभयो। हामीले कसरी हेर्नुपर्छ होला भने यसलाई ब्रेकडाउन गरेर हेर्दाखेरि चाहिँ उपयुक्त होला भन्ने लाग्छ मलाई। पहिलो कुरा त यो महाधिवेशन किन भयो भन्ने, विशेष महाधिवेशन किन आयो भन्ने कन्टेक्स्टलाई अलिकति हेर्नुपर्छ हामीले, होइन? तपाईँले भन्नुभयो संस्थापन पक्षले पनि यो उपस्थितिलाई चाहिँ अभूतपूर्व मान्यो। किन सुरुमा के थियो भने संस्थापनलाई के लागिरहेको थियो भने विशेष महाधिवेशनको एजेन्डा केही मान्छेहरूले उठाएका हुन् र पार्टीभित्रको जुन खालको गुटको संरचना छ र त्यहाँ त शेरबहादुर देउवा संस्थापन पक्ष र पार्टीमा लामो समयदेखि नेतृत्व गर्दै आएको पुरानो नेता, उहाँको पक्षमा चाहिँ एकदमै ठुलो चाहिँ शक्ति छ भन्ने चाहिँ एउटा बुझाइ थियो, होइन?
शक्ति छ, बुझाइ थियो,
त्यसमाथि मध्यमार्गी धार भनेर भन्नुभयो शेखर कोइराला हिजो योभन्दा 14औं महाधिवेशनमा चाहिँ निकटतम प्रत्याशी, होइन? उहाँको पनि एउटा खालको पोजिसन, उहाँको पनि एउटा समूह हिजो।
समूह
अनि त्यसबाहेक अब दुईजना महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा यसरी यो दुईवटा मेजर मेजर समूह अहिले खास गरी मोटो हिसाबले तिनवटा समूह देखिन्छन्। अब यद्यपि शेखर कोइराला र देउबा बिच त समूह कुराहरू मिलेर त्यसलाई दुईवटा समूह भन्ने कि एउटै समूह भन्ने अवस्थामा अहिले पुगेको अवस्था छ होइन।
भन्ने गइस देखिन्छ।
त्यसले गर्दाखेरि यो तिनवटा समूहमा सुरुमा चाहिँ यो पक्षले के ठान्यो भने दुईजना महामन्त्री जाँदैमा पार्टीको ठुलो जुन शक्ति छ त्यो शक्ति संरचनामा खासै अन्तर पर्दैन भन्ने ठानियो होइन। अहिले आएर त्यो रियलाइजेसन भयो। सुरुमा उनीहरू रक्षात्मक हुन्छन्, यिनीहरू डिफेन्सिभ हुन्छन् भन्ने थियो, आफै डिफेन्सिभ भइसकेपछि यो खालको कन्टेक्स्ट आयो होइन। र यसको चाहिँ दुई तिनवटा कुरा छ, जस्तो दुईजना महामन्त्री दुवै अर्थात् विशेष महाधिवेशन पक्षधर भनौँ न, त्यो त फेरि दुईजना महामन्त्रीले डाकेको भन्दा नि महाधिवेशन प्रतिनिधिहरूले डाकेको विशेष महाधिवेशन हो नि त।
डाकेको।
त्यो विशेष महाधिवेशनले कम्तीमा चाहिँ अहिले यो जेनजी मोमेन्ट भनौँ न, सडक प्रदर्शन भयो, त्यसपछि जुन खालको अराजकता विध्वंसको अवस्था आयो त्यसले त नेपालको राजनीतिलाई त एउटा फरक कोर्समा लग्यो नि त। एउटा फरक ढङ्गबाट चाहिँ हामीले हरेक कुराहरूलाई चाहिँ समीक्षा गर्नुपर्छ र त्यसलाई नयाँ ढङ्गबाट चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने अवस्थामा पुगिसकेपछि कङ्ग्रेसभित्र खास गरी महामन्त्री गगन थापाले चाहिँ यो आवाजलाई तत्कालै अब यो चाहिँ नयाँ ढङ्गबाट हामीले सोच्नुपर्छ, यो धेरै ठुलो सङ्कटमा यो त संवैधानिक मात्र राजनीतिक मात्र नभइकन अरू धेरै खालको समस्यामा देश गयो नि त, त्यो अवस्थामा चाहिँ यसलाई फरक ढङ्गबाट हाम्रो पार्टीले पनि डिल गर्नुपर्छ भनेर उनले चाहिँ नियमित महाधिवेशन हुँदाखेरि पनि ठिकै छ, तर लिडरसिपले यो सबै कुराको समीक्षा गरेर नयाँ सन्देश दिएर जाउँ भनेर भनेको हो नि त।
हो,
त्यति भन्दाखेरि त्यो रोक्ने प्रयत्न भएपछि चाहिँ एउटा बाध्यात्मक परिस्थितिमा चाहिँ यो महाधिवेशन भएको हो अहिले विशेष महाधिवेशन होइन। अब त्यो महाधिवेशनले चाहिँ अब एउटा राष्ट्रव्यापी तरङ्ग ल्याएछ, तपाईँले भनिहाल्नुभयो, वेब यो सबैको अहिले छलफलको विषय नै भएको छ। र खास गरी यो महाधिवेशनले के निर्क्योल गर्छ र काङ्ग्रेसले अब कसरी बाटो लिन्छ भन्ने कुराले चाहिँ ओभरअल त्यो राजनीतिलाई नै तय गर्ने भएको कारणले गर्दा यसको चाहिँ एकदमै ठुलो महत्त्व देखिन्छ अहिले तत्काल नेपाली राजनीतिमा।
यसमा चाहिँ हो जस्तै अब यो एकदमै बिग क्वेसनको रूपमा चाहिँ यो विभाजन नै हुने हो कि पार्टी ठ्याक्कै दुई टुक्रा हुने हो कि अथवा होइन, जतिसुकै सङ्कटमा पनि फेरि समेलिने ठाउँ पनि छ भन्नेहरूको तर्क पनि छ, के देखिन्छ? अब फेरि विभाजन हुन पनि समय फेरि यति धेरै त्यो साँघुरो समय छ, अप्ठ्यारो समय छ, निर्वाचन सम्मुखमा छ होइन, त्यसले पुर्याउनु पर्ने प्रक्रियाको लागि लामो टाइम लाग्छ, त्यो सुविधा छैन हामीसँग।
होइन, होइन, यस्तो लाग्छ मलाई। अब यो लोकतान्त्रिक प्रणालीमा पार्टीहरू खास विभाजित हुनु चाहिँ सुखद कुरा त हुँदै होइन होइन, किनभने यसले लोकतन्त्रलाई कमजोर बनाउँछ भनिन्छ, हुन पनि हो। पार्टीहरू जब बलियो हुन्छ, पार्टीहरूको फङ्सनिङ चाहिँ राम्रो हिसाबले भयो, त्यो चाहिँ प्रो पब्लिक भन्छ नि, जनतालाई चाहिँ छुने, जनताको भरोसा जित्ने हिसाबले भयो भने त्यो एकत्रित भएकै राम्रो हो होइन। अहिले पनि खास भन्ने हो भने यो खासै धेरै ठुलो विषय होइन कि यसलाई चाहिँ विषयवस्तुलाई चाहिँ लिडरसिपले कसरी बुझ्ने भन्ने मात्र कुरा जस्तो लाग्छ। किन विशेष महाधिवेशन भइसक्यो, यसले गरेकै के छ र त्यहाँनिर नेसनल इस्यु, नेसनल क्राइसिसमा आएको कुराहरूलाई छलफल गरौँ, त्यसबाट दुई तिनवटा कुरा छ जस्तो लाग्छ। एउटा चाहिँ भदौ 24 पछिको एउटा सन्देश दिनपर्छ भन्ने, यसको यो यसको खास गरी यसले गर्नुपर्ने कुराहरू, यसले एड्रेस गर्नुपर्ने तिन चारवटा कुराहरू छन् कि। एउटा चाहिँ मैले हिजो कान्तिपुरमा लेखाएको थिएँ, यो काङ्ग्रेसले चाहिँ अहिले यस्तो ऐतिहासिक अवसर आएको छ जसले चाहिँ यो काँचुरी फेर्ने अवसर हो भन्ने एङ्गलबाट मैले आर्टिकल लेखाएको छु। त्यहाँ मैले चारवटा कुरा गरेको छु कि एउटा भनेको चाहिँ के हो भने जेनजी मुभमेन्ट पछिको यो जुन सिनारियो छ, यो सिनारियोलाई एड्रेस गर्नलाई चाहिँ खास गरी कङ्ग्रेसले मात्र नभइकन यो सम्पूर्ण लिडरसिपले नै नेपालको पोलिटिकल पार्टी जो चाहिँ लामो समय सत्तामा बसे होइन, नेपालको राजनीतिको चाहिँ ड्राइभिङ सिटमा बसेका फोर्सहरूले चाहिँ एउटा के भन्नु पर्थ्यो भने यो अवस्था किन आयो, हामी कहाँ चुक्यौँ, अब कसरी जाने भन्ने एउटा त्यसलाई पोलिटिकल व्हाइट पेपर नै जारी गर्नुपर्ने स्थिति थियो। त्यो अहिलेसम्म कसैले गरेको छैन। कङ्ग्रेसको यो विशेष महाधिवेशनले चाहिँ मलाई के लाग्छ भने सबभन्दा पहिले चाहिँ एउटा राजनीतिक श्वेतपत्र जारी, त्यो जारी गरोस् कि यो विषम परिस्थिति हो नि, यति बेला त केही भन्नु पऱ्यो नि, जनतालाई त आश्वस्त पार्नुपर्छ, विश्वास टुटेको अवस्था छ मान्छेहरूको होइन।
श्वेतपत्र
एउटा त्यो मेजर काम यसले गर्नुपर्छ भने अर्को चाहिँ कङ्ग्रेसको हकमा चाहिँ तपाईँको एउटा पोलिसीमा चाहिँ जुन नीतिगत कुरा भन्छ नि, हिजो काङ्ग्रेसको त भयङ्कर ठुलो नेपाली राजनीतिमा त महत्त्व, हिजो यसको इतिहास त धेरै छ नि त होइन।
इतिहास छ,
त्यो हिसाबले हिजो यो नीतिगत हिसाबले नै उनीहरू जहिले पनि कङ्ग्रेसले चाहिँ जहिले नीतिगत कुरा गर्दा बीपी कोइरालालाई सम्झिने हो। बीपी कोइरालाले देशको राजनीतिलाई दिशानिर्देश गरे पनि हुन्। उनको बीपीको समाजवाद भन्ने जुन खालको अवधारणा छ त्यो अवधारणाको बेसमा कङ्ग्रेस आजसम्म यहाँ आएको पनि हो होइन।
आदर्श अवधारणा
तर कन्टेक्स्ट फरक छ नि त, त्यसलाई चाहिँ परिमार्जित गर्ने, त्यसलाई नयाँ ढङ्गबाट समय अनुकूल चाहिँ परिमार्जित गरेर नयाँ खालको बहसमा लानुपर्ने अवस्था छ होइन। र पार्टीभित्र पनि त्यो जुन खालको नीतिगत डिस्कसनहरू, त्यो डिस्कोर्सहरू एकदमै अभाव छ कि कङ्ग्रेसमा। त्यसलाई अहिले नयाँ सिराबाट सुरु गरौँ भनेर भनेको हो। त्यो एउटा अर्को एजेन्डा हुन्छ उनीहरूको लागि। उनीहरूले त्यो एक हदसम्म गरिया पनि छ अहिले। जस्तो यही विशेष महाधिवेशनमा तपाईँले हेर्नुभयो भने कङ्ग्रेसमा खास सामान्यतया महाधिवेशनहरूमा पनि यसरी त्यो प्रतिवेदनहरू लेखेर त्यसमाथि डिस्कसन गर्नेहरू हुँदैन थियो। अब योपालि तपाईँले समूहगत डिस्कसनहरू भएको छ होइन, महामन्त्रीले प्रतिवेदन, दुइटै महामन्त्रीले प्रतिवेदनहरू प्रस्तुत गर्नुभएको छ।
प्रस्तुत
त्यो हिसाबले त्यो एक खालको नीतिगत हाम्रो बाटो के हो भन्ने क्ल्यारिटी सहित अगाडि आउनुपर्ने यो चेन्जिङ कन्टेक्स्टमा है, त्यसरी एउटा चाहिँ त्यो देख्छु मैले होइन। र फेरि नीति बनाएर मात्र पनि पुग्दैन नि त, त्यसको कार्यान्वयन गर्ने कुरा हुन्छ।
भएन,
त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने, कार्यान्वयन गर्नलाई फेरि लिडरसिप चाहिने भयो। जसले चाहिँ त्यो नीति बनाउँछ त्यो मान्छेलाई नेता बनाइदियो भने पनि त्यो कार्यान्वयन सही ढङ्गबाट हुन्छ त होइन।
कार्यान्वयन
त्यो हिसाबले चाहिँ यो अहिले एउटा पोलिटिकल व्हाइट पेपर यसको ओभरअल आफ्नो पनि के हो त, कङ्ग्रेस कहाँनिर चुक्यो, ओभरअल देशको राजनीति कहाँनिर चुक्यो भनेर चाहिँ एउटा राजनीतिक घोषणापत्र एउटा बनाउनु पर्ने देख्छु मैले, जसले चाहिँ त्यो विश्वास टुटेका जनसमुदाय जो कङ्ग्रेससँग टुटिया छ त्यसले चाहिँ एउटा खालको विश्वास गर्ने वातावरण बन्न सक्छ होइन। अनि पोलिसीमा कहाँनिर हामी चुक्यौँ भनेर पोलिसी, नयाँ पोलिसी कसरी गर्ने भनेर त्यसमा घनीभूत छलफल बरु यसलाई 2 दिन लम्बाए नै हुन्छ भन्छु कि मैले। अझै एक दिन लम्ब्यो, अझ लम्बाउँदा नि फरक पर्दैन, 2 दिन अर्को लम्बाउँदा, तर त्यसमा क्ल्यारिटी सहित आयो भने लिडरसिप चाहिँ फेरि एकदमै जरुरी हो कि।
एक दिन त लम्बिएको छ।
यत्रो सबै गरिसकेपछि यो कन्टेक्स्टमा चाहिँ फेरि तपाईँको पार्टी विभाजन हुन्छ। यो अहिले पार्टी विभाजन हुने कुरै होइन वास्तवमा। यो अहिले संस्थापनले जुन खालको कुरा गरिरहेछ, यो विशेष महाधिवेशनलाई उसले ओनरसिप लिइदिएर यहाँबाट एउटा जुन खालको त्यो सङ्क्रमणकालीन नेतृत्व भन्छ कि त्यो आउँछ। त्यसपछि नियमित महाधिवेशन त छँदैछ नि, यसलाई ओन गरिदियो भने अरू इस्यु नै केही पनि छैन नि, किनभने यो त विधान त भइरहेछ नि त।
यो एक हिसाबले चाहिँ अब कङ्ग्रेसमा पनि अन्तरिम नेतृत्व त हो नि होइन, सङ्क्रमणकालीन नियमित त हुनैछ।
अहिले त्यो हो, सङ्क्रमणकालीन नेतृत्व हो, नियमित हुँदैछ। अहिले त्यो लिडरसिप तोकेर गयो अनि एउटा खालको चाहिँ आइडिया बन्यो, त्यो चुनावको लागि उनीहरूलाई फाइदा नै हुन्छ होइन। यहाँ त तपाईँको अहिलेको यो महाधिवेशन भनेको त दुईवटा हो नि, एक चाहिँ यसको खास भन्ने हो भने क्रक्समा के छ भने विधान मान्ने र नमान्ने दुईवटा आइडिया बिचको कन्फ्लिक्ट त हो नि यो। भन्नलाई यहाँ मान्छेले धेरै कुरा भनिरहेछन्, यसलाई नेता हुनु पऱ्यो फलानु, त्यो हुँदै होइन। खास पार्टीलाई चाहिँ सही ट्र्याकमा र विधिको ट्र्याकमा लिएर आउँ भन्ने एउटा पक्षले कुरा गर्यो। र त्यसमा फेरि सबभन्दा ठुलो कुरो चाहिँ काङ्ग्रेसको तल्लो तहदेखिको कार्यकर्ताले त्यसलाई हस्तक्षेप गरेर होइन विशेष महाधिवेशनमा जानै पर्छ, किन बिचमा रोक्न खोजियो नि त। तपाईँले हेर्नुभयो भने यो त जेनजी मुभमेन्ट भएको त 3-4 महिना भइसक्यो नि त, त्यो लगत्तै बैठकहरू पनि बस्यो, झन्डै 2 महिना जति बैठकमा त खासै केही पनि भएन नि त होइन।
भइसक्यो, भएन भएन,
उनीहरू गर्ने भन्यो, कार्यतालिका ल्यायो, फेरि त्यो पहिले नै के थियो भने कार्यतालिका ल्याएर यो सबै विशेष महाधिवेशनलाई चाहिँ कसरी रोक्न सकिन्छ, संस्थापक पक्षले सुरुदेखि नै के चाहेको देखिन्छ भने यो नयाँ खालको डिस्कोर्स होस्, यहाँबाट नयाँ खालको कुरा के नयाँ आइडिया आओस् र जनतासँग फेरि कनेक्ट हुने बाटो काङ्ग्रेसले खोजोस् भन्ने भन्दा पनि आफ्नो हिजोदेखि त्यसलाई घर्काउने र त्यो पार्टीलाई एक खालको जुन हिसाबको आफ्नो, म त के भन्छु भने ठिक छ वैधानिक हिसाबले जितेकै हो देउबा, शेरबहादुर देउबाले पनि योभन्दा अगाडि राम्रो मतले जित्नु भएको पनि हो, त्यो वैधानिक कब्जामा थियो कि एक हिसाबले।
घर्काउने।
अब त्यहाँबाट होइन, त्यो यदि त्यो हो भने त त्यो खालको कुरा त स्वीकार्नु पर्ने, पार्टीभित्र उठेका आवाजहरूलाई नै नसुनिदिने भनेपछि त त्यो राम्रो भएन।
जसरी यो चाहिँ नेतृत्वले तल्लो भनौँ न तल्लो वर्ग अथवा मातहतका निकायलाई अथवा त्यहाँ उठ्ने विद्रोही शक्तिलाई, विद्रोही आवाजलाई नसुन्ने परिपाटी चाहिँ अब यो काङ्ग्रेस मात्रै नभएर ठुला दलमा सबैमा देखिन्छ होइन। त्यो हामीले देखिरहेका छौँ र केही सीमित व्यक्तिहरू, नेतृत्वमा रहेका केही सीमित व्यक्तिहरूको इगो अथवा उनीहरूको त्यो अहङ्कारका कारण पनि पार्टी शुद्धिकरण पनि हुन सकेन। नयाँ नेतृत्व आउनको लागि उनीहरूले बाधक बनिरहे र मुलुकलाई जुन हामीले जुन त्यो अग्रगमन भनेर भनिरहेछौँ त्यसको लागि पनि उनीहरू बाधक भइरहे। त्यो नेतृत्वमा के हुन्छ, उनीहरूको मनोविज्ञान के हुन्छ, के कारणले उनीहरूलाई रोक्छ अथवा उठेका आवाजहरूलाई, विरोधी शक्तिहरूलाई, स्वरूपहरूलाई उनीहरूलाई सुन्न केले रोक्छ? उनीहरूलाई अहङ्कारले नै हो, केले हो?
म चाहिँ दुई तिनवटा कुरा हेर्छु। एउटा त लिडरसिपलाई हामी केन्द्रित, त लिडरसिप त पक्कै नै हो। मूल नेतृत्व तपाईँको चाहिँ त्यो स्ट्याग्नेट भएर बस्दाखेरि, यथास्थितिमा बस्दा र त्यसले परिवर्तनलाई नस्वीकार्दाखेरि त पार्टीहरू शुद्धिकरणमा असर परेकै हो। तर यसलाई मलाई त के लाग्छ भने नेतृत्वदेखि तल्लो तहको लिडरसिपसम्म पनि, किनभने अहिले तल्लो तहको लिडरसिप जागिसकेपछि बाध्य भयो नि त काङ्ग्रेसको संस्थापन।
संस्थापन ढिला भइसकेको,
हिजो यो त ढिला भइसकेको हो नि त। म के भन्छु भने पहिलो लिडरसिपले चाहिँ के भन्छ भने ऊ लामो समयदेखि पार्टीको सत्तामा छ, राज्यको सत्तामा विभिन्न हिसाबले अवसर पाइरहेछ। सत्ताले चाहिँ के गर्दो रहेछ भने यो नेतृत्वलाई एकचोटि सत्तामा पुगेछ भने त्यसको स्वाद हुन्छ नि, त्यो वरिपरि आएछ, सबैले फुलमाला लगाएछ।
नेतृत्वलाई स्वाद हुन्छ नि,
अब हाम्रो समाज पनि फेरि यति दोग्ला छ नि, द्वैत चरित्र, बसेर नेतृत्वलाई गाली गरिरहेको हुन्छ, तर त्यही नेता गयो भने त्यो फुलले मुखै नदेख्ने गरी त माला लगाइदिरहेको हुन्छ नि त होइन, त्यही सबभन्दा अगाडि नै त्यही जान्छ।
लेखिरहेको हुन्छ।
भनेपछि तपाईँको के छ भने एउटा त तपाईँको लिडरसिपको त्यो सत्ता मोह होइन, एउटा अनि आफू चाहिँ नेतृत्वमा बस्ने एउटा प्रतिष्ठा जस्तो त्यसलाई इगोको रूपमा उसले लिएको देखिन्छ नै।
हो हो
सँगसँगै त्यसपछिको पुस्ताले पनि आँट नगरेको, जस्तो अहिले विश्व र गगनले दुईवटा महामन्त्रीले जुन खालको आँट देखायो त्यसले त चेन्ज त ल्यायो नि त। इभन जनताको तहमा समेत ओहो कङ्ग्रेसलाई त अहिले हेरिरहेछ नि, ओहो कङ्ग्रेस चेन्ज भयो भने त अरू लिडरसिप, किनभने यो बिचमा नेपाली राजनीतिमा त धेरै एक्टरहरू आइरहेछन् नि, किनभने जनताले चाहिँ खोजिरहेछ कि नेता, गतिलो नीति, राजनीतिक नीति एउटा बेस भएको चाहिँ लिडरसिप खोजिरहेछ अहिले होइन। त्यो हिसाबले त्यो दोस्रो पुस्ताले पनि वास्तवमा भने अपर्च्युनिटीलाई चाहिँ अलिक बढी गर्ने अनि आफ्नो चाहिँ स्पेस चाहिँ गुमिहाल्छ कि भन्ने डरले गर्दाखेरि पनि नबोलिरहेको, त्यो विद्रोह रेबेलियन क्यारेक्टर नदेखाइरहेको थियो होइन। अनि कार्यकर्ता तहमा पनि के, कार्यकर्ता तहले पनि एक खालको डोयल खालको कसरी चाहिँ अपर्च्युनिटी नेतासँग कसरी नजिक हुने भन्ने कुरा, जबकि त्यो नीतिगत हिसाबले एउटा पार्टीले चाहिँ पार्टी सञ्चालन राम्रो छ भने त्यसले त समग्र राष्ट्रलाई राम्रो हुने हो नि त। अब त्यो कुराहरूले गर्दाखेरि यो तह तहको छ कि खास भने लिडरसिपलाई मात्र दोष लगाएर नि हुँदैन, बढी त लिडरसिपै त्यसको जिम्मेवार छ, किनभने उनीहरूले जुन खालको डेमोक्रेटिक कल्चर, डेमोक्रेसीको लागि लडेको सङ्घर्ष गरेको भनेको पार्टीहरूले त्यही डेमोक्रेसीलाई चाहिँ स्ट्रेन्थेन गर्नलाई चाहिँ पार्टीलाई त्यही ढङ्गबाट चलाइदिए त भयो नि, त्यो कार्यशैली त्यही अनुसारको डेमोक्रेटिक कार्यशैली अपनाइदियो भने त यो खालको समस्या हुँदैन थियो होइन।
हुँदैन हुँदैन, जिम्मेवार रहने भए।
त्यही भएर तह तह छ यसको समस्या मलाई लागेको।
त्यो तपाईँले भने जस्तै अब सबै कुराको जिम्मेवार नेता त हो नै होइन, तर त्यो नेतालाई त्यो तल्लो तहसम्म हुन्छ नि, त्यो बिचमा चाहिँ घुमिराख्ने शक्ति हुन्छ नि, जसले जुनसुकै हकमा ढङ्गबाट पनि आफूले फाइदा लिइराख्ने, शक्तिसँग नजिक रहने र उसलाई चाहिँ अनावश्यक रूपमा बढाइ चढाइ गरिराख्ने, त्यो पूजा गरिराख्ने, त्यसले त्यो पनि एउटा बाधक शक्ति हो नि होइन?
होइन, हो तपाईँको त्यसमा चाहिँ एउटा चाहिँ लिडरसिपको वरिपरि चाहिँ एक खालको मिसलिड गर्ने गरी, मिसगाइड गर्ने गरी भएको लिडरसिप पनि छ।
हो,
अर्को चाहिँ म तपाईँलाई के भन्छु, पोलिटिकल फिक्सरहरू छन् क्या हाम्रो यहाँ, राजनीतिक दलसँग सिधै तपाईँको त्यो सङ्गठनमा नहुँदाखेरि पनि जो चाहिँ अब इमर्जिङ नेतृत्व छ नि त्यसको वरिपरि चाहिँ पुग्ने होइन, र त्यसलाई चाहिँ एक हिसाबले विभिन्न स्वार्थको लागि चाहिँ गाइड गर्ने पोलिटिकल फिक्सरहरू पनि हाम्रो देशमा धेरै छन्। हो, त्यसले गर्दाखेरि तपाईँको यो हाम्रो राजनीति चाहिँ यसरी यो कलुषित हुँदै जानु, यो प्रदूषित हुँदै जानुको पछाडि चाहिँ त्यस्ता एक्टरहरू पनि काम छन्।
धेरै छन्,
त्यो एक्टरहरूले चाहिँ अब त्यो लिडरसिपमा पुगेकाहरूलाई विभिन्न खालको स्वार्थहरू दिइरहेको हुन्छ होइन, किनभने उनीहरू त त्यो एउटा खालको निर्णय गर्ने सत्तामा भई पुगिरहेको हुन्छन्।
हुन्छन्,
त्यो पोलिटिकल फिक्सरहरू एउटा, अर्को चाहिँ तपाईँले भने जस्तो आफ्नो स्वार्थको लागि, जस्तो तपाईँले हिजै दास र लासहरूको पार्टी होइन भनेपछि पनि कत्रो डिबेट भयो सामाजिक सञ्जालमा होइन, तपाईँको प्रतिरक्षा गरेको छ होइन, पार्टीको नाम त तोकेको थिएन तर होइन, तर ओभरअल त्यो कङ्ग्रेसको हकमा पनि हो कि त्यो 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 समग्रतामा नेपाली राजनीतिमा भन्न खोजेको हो, त्यो लास र दासहरूको पार्टी होइन भनेको
डिबेट भयो, हो हो हो, अर्कोले प्रतिरक्षा गरेको छ, त्यो क्या छैन, हो नि हो नि। हाम्रो राजनीति त्यहीबाट गाइडेड छ, त्यहीबाट प्रदूषित त छ नि।
हो। र धेरै प्रवृत्तिगत हिसाबले, किनभने तपाईँको के अब एउटा पार्टीको लागि चाहिँ भयानक खटिया हुन्छ कार्यकर्ता, तर निर्णय अर्कोले गर्छ भनेपछि त त्यो त दास भयो नि त, निर्णय अधिकार पनि उसँग हुनु पर्यो नि त होइन, त्यस कारणले त्यो समस्याहरू छ।
दास भयो। नेतृत्वको त्यो इगो, त्यो अहङ्कार अनि स्वार्थ समूहको भनौँ न त्यो प्रभाव लगायत कारण चाहिँ समग्र नेपाली राजनीतिमा हामीले जति पनि नेतृत्व देखिरहेछौँ उनीहरूले चाहिँ आम नागरिकका चाहना अपेक्षा अनुसार काम गर्न नसिकिरहेकै कारण यो अवस्था सिर्जना भयो र त्यो अन्तत चाहिँ त्यो भित्रको त्यो गुम्फनको विस्फोट चाहिँ भदौको 23-24 थियो।
हो।
त्यसपछि चाहिँ राजनीतिक दलहरूमा अब नेतृत्व परिवर्तन अथवा हामी अब सचिनुपर्छ भन्ने एउटा जागरण देखियो। अब यो हामी काङ्ग्रेसको महाधिवेशनकै सेरोफेरोमा छौँ, विशेष महाधिवेशन।
अब यहाँ प्रश्न चाहिँ फेरि पनि तपाईँले चाहिँ त यसलाई त्यति धेरै त्यो बिग इस्यु बनाउनु पर्दैन भनेर भन्नुभयो होइन, किनभने विधानले व्यवस्था गरे अनुसार भएको कुरा हो होइन। पार्टीलाई चाहिँ गठजोड गराउन अथवा यसलाई चाहिँ संस्थापनले स्वामित्व लियो भने समस्या छैन भनेर, फेरि त्यो स्वामित्व लिन पनि फेरि त्यही इगोले काम गर्ने होला, त्यसलाई नलिन पनि, अनि त्यसले गर्दाखेरि चाहिँ पार्टी विभाजनको कुरा, अनि फेरि अब त्यो यसले निम्त्याउने कानुनी जटिलताका कुरा, यसले पार्ने चुनावमा प्रभाव पर्ने कुरा।
होइन, त्यो गयो, त्यो भइरहेछ अहिले, त्यो छ, त्यो देखिन्छ। तर अब प्रयत्न भइरहेको देखिन्छ, किनभने आज काङ्ग्रेसले केन्द्रीय समितिको बैठक डाकेको छ, त्यो बैठकले कस्तो निर्णय गर्छ होइन, त्यसले पनि डिपेन्ड गर्छ।
बैठक बस्दैछ
मलाई लाग्छ एउटा यो लिडरसिप जस्तो महाधिवेशनले, यो विशेष महाधिवेशनले कुनै खालको सम्झौतामा संस्थापनसँग यसरी पार्टी फुट्छ भन्ने हिसाबले संस्थापनसँग सम्झौता गरेर यसलाई चाहिँ सामान्य भेला, किनभने संस्थापनले यसलाई खोजिरहेकै त्यही छ, यो भेला मात्र हो, यसको खासै महाधिवेशनको वैधानिकता चाहिँ छैन भन्ने त्यो पुष्टि गर्ने बाटोमा गयो काङ्ग्रेस भने चाहिँ काङ्ग्रेसमा अहिले जुन खालको आशा एउटा सञ्चार भएको छ भनेर भनेको छ होइन, नयाँ लिडरसिप पनि आउँछ, अर्थात् नयाँ आइडियासहितको लिडरसिप आउने जुन एउटा सङ्केत देखिएको छ त्यसलाई त ब्रेकै लाग्छ यसले होइन, त्यो चुनावको भय देखाएर।
छैन।
मलाई त त्यो आइडिया त मलाई त्यति बेटर लागेको छैन। यद्यपि यसमा एउटा चाहिँ के चाहिँ हुनसक्छ भने जस्तो यो अहिले आइडिया दुईवटा महामन्त्रीले ल्याएको कारणले दुईवटा महामन्त्री मध्ये कोही अर्थात् गगन थापा नै भन्ने छ नि त अहिलेसम्म त अबको नेता हुनु पर्ने त गगन थापा नै हो, त्यसमा कुनै विवादै भएन।
प्रधान
तर तैपनि पार्टी एकता चाहिँ चुनावको मुखमा नबचाउने हो भने चाहिँ यो सबै डकुमेन्टहरू, यो आइडियाहरूको ओनरसिप चाहिँ लिएर बिचमा के चुनावी जुन स्ट्राटेजिक हिसाबले जाँदाखेरि चाहिँ एउटा बिचको पोइन्ट चाहिँ के हुनसक्छ र त्यहाँ छलफल पनि त्यो भइरहेको म बुझ्छु भने संस्थापन पक्षकै कोही नेता अर्थात् मध्यमार्गी धार बोकिरहेको कोही नेतालाई चाहिँ अहिले सङ्क्रमणकालीन नेतृत्व दिएर अनि चुनावी तयारी, चुनावी पनि कस्तो तयारी भने एउटा आश क्रिएट गर्ने गरी विशेष महाधिवेशनले नै गगन थापाको नेतृत्वमा चाहिँ प्रधानमन्त्री घोषणा गरेर जाने, त्यो हदमा चाहिँ कुनै एउटा मिटिङ पोइन्ट बन्यो त्यो पार्टी एकताको सवालमा है, पार्टी अहिले टुटाउनु भन्ने सवालमा त्यो मिटिङ पोइन्ट बन्यो भने चाहिँ त्यो पनि अहिलेको हिसाबले एउटा निकास हुनसक्छ।
दिएर निकास हुन सक्छ।
यद्यपि राम्रो निकास र काङ्ग्रेसको लागि के काङ्ग्रेस अनि समग्र राजनीति त्यसले अरू राजनीतिक दलहरूलाई पनि उत्प्रेरणा गर्ने हिसाबले चाहिँ अहिले जुन खालको फलाम तातेको छ भनेको छ नि, फलाम तातेको त्यो बेलामा चाहिँ खास वास्तवमा एकचोटि गगन थापालाई टेस्ट गर्नुपर्ने जरुरी पनि छ कि गगन थापा लामो समयदेखि नेपाली राजनीतिमा छन् र उनको एउटा राष्ट्रिय व्यक्तित्व नि बनाएको छ, उनले राष्ट्रिय मुद्दाहरूमा बोल्दै पनि आएछन्, भाषण मात्र गरिरहेछन्, उनको कतिपय कुराहरू एकदमै गहिरा कुराहरू पोलिसीसँग जोडिएका कुराहरू उनी गर्न सक्छन्। एक हिसाबले ल किन त्यतिको, किनभने त्यो आन्दोलनबाट आएको नेता पनि हो, उनको ब्याकग्राउन्ड पनि त्यो छ भने उनलाई किन परीक्षण नगर्ने भन्ने छ। त्यो कङ्ग्रेसले अहिले त्यो अवसर दियो भने त्यो समग्र राजनीति नै अहिले जुन खालको बिथोलिन खोज्या होइन, तपाईँको एकदम अन्यल आशंका छन् त्यसलाई चिनेर जाने एउटा सम्भावना चाहिँ हुनसक्छ। यद्यपि भोलि परीक्षण हुन सकेनन् भने उनीमाथि प्रश्न फेरि गर्ने ठाउँ छँदैछन्, प्रश्नभन्दा माथि गगन थापा पनि हुन सक्दैन,
प्रश्न धेरै धेरै लामो समय कुर्नुपर्ने नै छैन नि।
छैन। त्यो एउटा एक्सपेरिमेन्ट गर्ने एउटा अपर्च्युनिटी आएको छ, त्यो चाहिँ विशेष महाधिवेशनले गर्दा हुन्छ भन्ने हो कि मेरो धारणा।
भनेपछि एकदमै एकदमै सपाट कुरा छ। जस्तै गगन थापा, महामन्त्री गगन थापालाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरेर चुनावमा उभिने, पार्टीको नेतृत्व चाहिँ अन्तरिम यो व्यवस्थामा चाहिँ तपाईँले मध्यमार्गी भनेर भन्नुभयो शेखर कोइराला अथवा
त्यो चाहिँ मेरो चाहिँ आइडिया के त्यो कुन शर्तमा चाहिँ शेखर, म यो नाम त तोक्दिनँ होइन भने मिलाउनको लागि, किनभने कङ्ग्रेसमा के देखियो भने अहिलेको तपाईँको यो कुनै खालको वैधानिक अवैधानिक कुरै होइन कि गगन थापा भने भर्खर 50 वर्ष पुग्दै गरेका नेता हुन्, यिनी चाहिँ अहिले देउबा आएदेखि तेस्रो पुस्ताका नेता भन्दा नि हुन्छ, दोस्रो पुस्ता नि होइन, तेस्रो पुस्ताका यङ नेता हुन्।
जो हुन्छ होइन, किनभने यत्रो ग्याप छ,
अब के भयो भने उनी मुख्य लिडरसिपमा जाँदा त धेरै ठुलो लेयर चाहिँ राजनीतिबाट एकैचोटि बिदा हुनुपर्ने स्थिति आयो नि त हो।
हो
त्यो कारणले गर्दाखेरि चाहिँ उनलाई लिडरसिपमा जान रोक्न खोज्या हो।
रोक्न खोजे एकदम थाहा छ, थाहा छ,
उनीसँग क्षमता छ भन्ने कुरा नि सबैलाई थाहा छ, योग्यता छ भन्ने कुरा नि थाहा छ, यिनले लिडरसिप हाँकेर लान्छन् भन्ने सबैलाई थाहा भइसक्यो।
थाहा छ,
तर किनभने उनीहरूको आफ्नो स्पेसै नरहने भयो कि घरमा बस्नुपर्ने अवस्था नाति नातिनाहरू खेलाएर अब त्यो अवस्था चाहिँ नल्याउँ भनेर अहिले गरे हो यो। यसको अरू कुनै मिनिङै छ मैले देख्दाखेरि चाहिँ। मैले किनभने 46 सालपछि त हामीले पनि क्लोजली नेपालको राजनीतिलाई हेर्दै आएछौँ, अझ कङ्ग्रेसभित्रको त्यो निटिगिटिज उतार चढावलाई हेरेका छौँ।
हेरिरहेछौँ, हेरिरहेछौँ।
7 सालपछि जस काङ्ग्रेसको जसरी आयो होइन, यसको लिडरसिपहरूले के के रोल खेल्यो त्यो हिस्ट्री पढ्दै पनि आएछौँ। भनेपछि त्यो अहिलेको अरू कुनै यो मनोवैज्ञानिक कुरा हो। उनीहरूले चाहिँ त्यो गगन थापालाई भित्रबाट हिजो दाइ दाइ भनेर उनी राजनीति विद्यार्थी राजनीति आएका नेता उनलाई लिडर मान्न तयार भइरहेको छैन।
एउटा समकालीन पुस्ता छ,
जसरी विश्वप्रकाशले जस्तो एउटा विश्वप्रकाशले एउटा राजनीतिक संस्कार देखायो नि, गगनभन्दा त विश्वप्रकाश विद्यार्थी राजनीतिमा अगाडि आएका नेता हुन् नि, तर उनले कति उदार भएर के भन्यो भने होइन गगन थापाको योग्यता चाहिँ छ, उसलाई अगाडि बढाउनै पर्छ भनेर उनी कसरी आइरहेछन् होइन।
संस्कार सिनियर हो पर्छ।
त्यो कुरा चाहिँ अरू नेताले सिक्दा भएन भने मैले नबुझेको कुरा। अहिले वास्तवमा कङ्ग्रेस यस्तो फेरि एकचोटि रिभाइभ गर्ने अपर्च्युनिटीमा छ नि, ठुलो अवसर छ कि उसको लागि। त्यो मात्र त्यो लिडरसिपले अलिकति छाती फराकिलो गरेर अहिलेको कन्टेक्स्ट, अहिलेको मान्छेको भावनाहरू कस्तो खालको सेन्टिमेन्ट छ नि त, जनताको सेन्टिमेन्ट छ, कार्यकर्ताको सेन्टिमेन्टलाई बुझेर मात्र निर्णय गरिदियो भने त्यो चाहिँ तपाईँको यो खास यति ठुलो जटिल विषय बनाउनु पर्दैन। तर अब त्यही हो तपाईँले भने जस्तो सत्ता अनि इगो होइन, त्योबाट बाहिर निस्किँदाखेरि केही पनि रहँदैन भन्ने खालको मनोभावना, कोही पनि सधैँ केही पनि रहँदैन नि होइन।
इगो रहँदैन नि, रहँदैन नि
त्यो हाम्रो विजय सर, विजय कुमार पाण्डे के उहाँसँग काम गरेको, उहाँले चाहिँ पटक पटक अहिले पनि कति पोडकास्टरमा भन्नुहुन्छ कि इतिहास जतिसुकै शौर्यवान भए पनि त्यसले वर्तमानको बोझ बोक्न सक्दैन भन्नुहुन्छ नि।
भन्नुहुन्छ, सक्दैन भने
काङ्ग्रेसको अहिलेको यति एक लाइनले चाहिँ त काङ्ग्रेसलाई बुझाउँछ कि वर्तमानको बोझ बोक्न वर्तमानकै लिडरसिप चाहिन्छ। त्यस कारणले मैले तपाईँलाई अघि भनेको त्यो मिलाउने पार्टी एकता चाहिँ नटुट्ने सन्दर्भमा चाहिँ त्यस्तो खालको खोज्न सकिन्छ भन्ने हो।
चाहिन्छ चाहिन्छ।
तर खास भन्ने हो नि विशेष महाधिवेशनलाई सार्थक, एकदमै उपलब्धिपूर्ण र एउटा आशा जगाउने हिसाबले जाने हो भने लिडरसिप पनि त्यो हलले नै चुन्नुपर्छ र चुनावी रणनीतिको बाटो पनि यसैले गर्नुपर्छ र समग्र देशलाई एउटा एड्रेस पनि गर्न सक्नुपर्छ।
पार्टीले स्वामित्व लिनुपर्छ, स्वामित्व लिनुपर्छ।
पार्टीले समितिले
आखिर चाहिँ नियमितै भयो भने पनि नेतृत्व अथवा विधान संशोधन अथवा यसले तय गर्ने बाटो त्यही बहुमतले नै पारित गर्ने कुरा हो। यहाँ चाहिँ यसै पनि बहुमत भइसकेको अवस्था छ,
हो बहुमत भइसकेको छ। अब एउटा हिसाबले संस्थापन हामी चाहिँ बलियो छौँ भनेर कारवाहीको कुराहरू होला नि, तर त्यो मेरो विचारमा त्यो भोलि व्यावहारिक हिसाबले पनि न्यायिक हिसाबले पनि त्यो तर्कसङ्गत मानिँदैन। त्यो विशेष महाधिवेशनले गरेको कुरालाई नै आधिकारिक मान्छ होइन, किनभने बहुमत देखिसकेको छ, 40% बोलाउँदा पुग्थ्यो, यहाँ अहिले त कति 62-63% भनेको छ, उस्तै पऱ्यो भने 70% पनि पुग्न सक्छ भन्ने अनुमान छ होइन।
देखिसकेको छ। 63 पुग्न सक्छ, पुग्न सक्छ,
भनेपछि त यसले निर्णय गरेर जाने हो, त्यसलाई चाहिँ मान्ने हो।
मान्ने हो।
त्यो अरू खालको बिचमा त्यो बखेडाहरू निकालेर त्यसको कुनै मिनिङ हुन्छ जस्तो मलाई लाग्दैन।
यो यदि त्यो बखेडा भयो भने आखिर चाहिँ आजसम्म गरेको त्यो भनौँ न उनीहरूको पनि एउटा कन्ट्रिब्युसन छ, ठुलो कन्ट्रिब्युसन छ, त्यसलाई पनि झन् भनौँ न साँघुरो बनाउने हो।
हो
विगतमा गरेको योगदानको पनि त्यो भनौँ न त्यो खुम्चाउने त हो नि।
होइन, यसमा बुझ्नु पनि मलाई लागेको छ जस्तो कङ्ग्रेसको एउटा ठुलो तबका लिडरसिप छ जसले चाहिँ लोकतन्त्रको लागि काम गरेर आएको हो नि त। कतिपय शेरबहादुर देउवाकै कुरा गरौँ, उहाँका कतिपय क्वेसनेबल कुराहरू छन् होइन, त्यसमा निरूपण सत्तामा आइसकेपछि उहाँले गरेका कतिपय कर्महरूमाथि प्रश्न उठेका छन् र त्यसको निरूपण पनि हुनुपर्छ, छानबिन पनि हुनुपर्ला।
छन् छन् हुनुपर्छ,
तर उहाँको यो लामो राजनीतिक जीवनमा त उहाँले लोकतन्त्रको लागि सङ्घर्ष पनि गरे हो नि।
गर्नुभएको छ।
त्यस्तै अरू नेताहरू पनि छन् त्यहाँ, उनीहरूको भूमिका नभए होइन।
यसले समग्र हामी अन्तमा छौँ,
त्यो बचाउनको लागि पनि उनीहरूले अहिले चाहिँ फराकिलो छाती गर्नु जरुरी छ।
जरुरी छ। र अन्तत त्यो चाहिँ पार्टी विभाजनै भन्ने कुरा कोही कसैलाई त्यो उनीहरूले कल्पना नै गरेको जस्तो लाग्दैन होइन। आम कार्यकर्ता पनि त्यो मान्न स्वीकार छैनन् र नेताहरू कोही पनि विभाजनकै तहसम्म नपुग्लान् भन्ने लाग्छ। कहीँ न कहीँ बाटो मिलन बिन्दु भेटिएला, त्यो गर्लान्, प्रयास गर्लान्, किनभने त्यसैको लागि पनि यो लम्बाइएको हुनसक्छ होइन। अन्तमा छौँ, यसले चाहिँ अन्य राजनीति, समग्र राजनीतिमा अरू पार्टी, अरू ठुला दल होइन, अगाडि त्यही लास र दासको कुराले नै त्यसले कति प्रहार गरिरहेछ। यसले समग्र राजनीति अन्य ठुला दलमा चाहिँ त्यो पुस्ता हस्तान्तरण, नेतृत्व हस्तान्तरण अथवा शुद्धि, त्यसमा चाहिँ
त्यो खासै देखिएन। अब अहिले हामीले चर्चा गर्दाखेरि दुई दलहरूको कुरा गर्दाखेरि मेजर दल कङ्ग्रेसै भइहाल्यो होइन। अहिले नयाँ एउटा दल जुन पछिल्लो समय के संसदमा चाहिँ चौथो ठुलो दल भनेको थियो रासपा, ऊ पनि एक खालको युनाइट हुँदैछ, नयाँ नयाँ चाहिँ पोलिटिकल एक्टरहरू त्यहाँ थपिएका छन् होइन।
रासोपा त्यो त टेस्ट हुन बाँकी नै छ।
ऊ टेस्ट पूर्ण हिसाबले टेस्ट हुन बाँकी छ। त्यसको त्यहाँ पनि त्यहाँ त उनीहरूले एक खालको प्राइमरी इलेक्सन भनेर एउटा नयाँ खालको प्रयासहरू उनीहरूले गरिरहेछन्। उनीहरू कसरी सफल हुन्छन् हुँदैनन् अथवा कति लामो राजनीतिमा जान्छन् त्यो त अहिले भन्न सकिने अवस्था छैन, केही पात्रलाई हेर्दैमा मात्र होइन। जस्तो लेफ्टहरूको कुरा गर्दाखेरि एमालेभित्र पनि अब त्यो तपाईँले देखिहाल्नुभयो, योगेश भट्टराईले भन्नुभयो हामीले कोसिस गऱ्यौँ खासै सकेनौँ, सलाम मित्रहरू भनेर कङ्ग्रेसको गगनहरूलाई उहाँले एड्रेस गरेर भन्नुभयो। त्यहाँभित्र चाहिँ एउटा प्र्याक्टिस चाहिँ भएको छ होइन, तर त्यहाँ जुन हिसाबले जुन एउटा विद्रोहको हिसाबले चाहिँ लिडरसिपमाथि धावा बोल्नु पर्थ्यो त्यो सकिया छैन। तर त्यसमा अलिक फरक पनि देख्छु मैले, किन केपी ओलीको चाहिँ कतिपय कुराहरू हामी असहमत हुन सक्दा सक्दै पनि लिडरसिप क्वालिटी चाहिँ उहाँमा समाव छ। उहाँले राखेको कतिपय स्ट्यान्डहरू उहाँले स्ट्यान्डमा सहमत हुनुपर्छ भन्ने छैन, उहाँको कार्यशैलीमाथि प्रश्न गर्न सकियो, व्यक्तिगत शैलीमाथि नि सकियो, तर एउटा लिडरको हिसाबले उहाँले एउटा धार त समात्नु भएको छ नि।
छैन, सकियो।
अहिले तपाईँले हेर्नुभयो भने दुईवटा धार छन् जम्मा जम्मी नेपाली राजनीतिमा मैले देखेको। एउटा चाहिँ यो जेनजी मुभमेन्टपछि यो परिवर्तन पक्षधरको आवाजलाई समेटेर तिनीहरूलाई एड्रेस गरेर जानुपर्छ भन्ने एउटा धार छ, त्यो गगन थापाले नेतृत्व गरिरहेछन्। अर्को धार केपी ओलीले नेतृत्व गरिरहेछन्। उहाँले के भन्नुहुन्छ भने यो जेनजी आन्दोलन के पनि होइन, यो संसद पुनर्स्थापना गर्नुपर्छ, यो फरक ढङ्गबाट जानुपर्छ, यो के यो अराजकता मात्रै हो भन्ने उहाँले त्यो भाष्य लिनुभएको छ।
विध्वंस हो लाइन छ।
यो दुईवटा भाष्यमा अहिले त्यसको बिचमा चाहिँ कन्फ्लिक्ट भइरहेको हो कि पार्टी फरक फरक भए पनि यो छ भन्ने लाग्छ मलाई अहिले।
हुन्छ, हामी कङ्ग्रेसको विशेष महाधिवेशन यसका विभिन्न आयाममा केन्द्रित रहेर संवाद गऱ्यौँ। अब यसले कहीँ न कहीँ अब यो नजिकिँदो निर्वाचन होइन, यसले निकास दिनेछ र जुन परिवर्तनको अपेक्षा भनेर भनिएको छ कहीँ न कहीँ सम्बोधन होला, हामी अपेक्षा गरौँ। आजको लागि महत्त्वपूर्ण समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद तपाईँले बोलाउनु भयो लोकप्रिय टेलिभिजनमा।
हस् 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 हस्।
हस्।
दर्शकवृन्द, हामी कङ्ग्रेसको विशेष महाधिवेशन र पछिल्लो घटनाक्रमकै सेरोफेरोमा रहेर संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो विश्लेषक पत्रकार राजाराम गौतम। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।